हाम्रो वडामा यतिको गेम स्तरीय गेम गराउन सक्नु नै सबभन्दा ठुलो कुरा हो होइन। आयोजकलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
So far so good.
खुसी लाग्यो, यहाँ बहिनीहरूले खेलेको एकदम ठिक छ।
राम्रै, अब प्रमोसनको लागि पनि हुन्छ नि त, हेल्प पनि हुन्छ। हाम्रो एउटा 50 रुपियाँले।
एकदम राम्रो भयो।
हेलो एभ्रिवान, आज चाहिँ म भरतपुर महानगरपालिकाको वडा नम्बर 7 स्थित कृष्ण खेल मैदानको यो प्राङ्गणमा छु र हिजोबाट भरतपुर महानगरपालिकाको मुख्य प्रवर्धन र चितवन जिल्ला फुटबल सङ्घको आयोजनामा राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 नेसनल वुमेन फुटबल टुर्नामेन्ट 2081 भव्य रूपमा भइरहेको छ र आज यो प्रतियोगिताको दोस्रो दिन खेल कसरी सञ्चालन भइरहेको छ, व्यवस्थापन कस्तो छ अनि फुटबल प्रेमी दर्शकहरूको कस्तो उपस्थिति छ, let's check out.
एकदम एक्साइटेड भएर हेरिराख्नु भएको छ होइन? आजको गेम कस्तो लागिरहेछ हजुरलाई?
गेम एकदमै राम्रो छ।
एक एक भइदिए
पुलिसले पहिला हाफमै चाहिँ पेलेर खेल्दाखेरि अहिले उसलाई अप्ठ्यारो परिरहेछ।
मोफसलमा यस्तो प्रकारको गेम हुनुले होइन महिला खेलाडीहरूलाई कतिको प्रोत्साहन मिल्छ, के भन्नुहुन्छ तपाईँ?
एकदमै राम्रो हो। यसरी चाहिँ अब काठमाडौँ बाहिर पनि भनौँ न, चितवनमा पनि यो चाहिँ महिलाहरूको चाहिँ राष्ट्रिय गेम यो सायद यो पहिलो होला जस्तो लाग्छ मलाई। यसले चाहिँ महिलाहरूलाई पनि अब खेलकुदमा चाहिँ अग्रसर हुनको लागि चाहिँ धेरै चाहिँ प्रेरणा मिल्छ।
जस्तो अध्यक्षज्यूले यो लेभलको गेमको आयोजना गर्नुभएको छ होइन, उहाँलाई के भन्नुहुन्छ मेसेज?
उहाँ एकदम चाहिँ खेलप्रति चाहिँ एकदमै चाहिँ जीवनै अर्पण गरेको मान्छे हुनुहुन्छ। साथ मेरो साथी पनि हो, नजिकै साथी। उहाँ आफै पनि राम्रो एउटा के अरे डिफेन्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ खेलप्रति चाहिँ एकदमै चाहिँ दिलो ज्यान दिएर लाग्नुहुने मान्छे। उहाँलाई चाहिँ म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवन जिल्लाकै तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you दाइ।
हस् भाइ।
सर नमस्ते सर।
नमस्ते।
हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ हो, स्थानीय।
स्थानीय हुनुहुन्छ है। यहाँको प्याराफिटलाई लिएर तपाईँ के भन्नुहुन्छ?
छिटो राम्रो बनोस् अझै।
अहिलेको गेमहरू तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
राम्रो छ।
राम्रो छ है। आजको म्याच कस्तो छ?
ठिक छ एकदम।
तपाईँको प्रेडिक्सन के थियो आज?
जसले जिते पनि राम्रोसँग जितोस्।
राम्रोसँग जितोस् है। हजुरको नाम?
ईशान।
ईशान? ईशान के हो? आजको म्याच कस्तो लागिरहेछ?
रमाइलो, राम्रो।
रमाइलो लागिरहेछ। सर हजुरको नाम?
मेरो विनोद।
विनोद सर यहीँबाट हुनुहुन्छ? 6 नम्बर वडा है। आजको म्याच कस्तो लागिरहेछ तपाईँलाई? प्रेडिक्सन के थियो तपाईँको आज रौतहट भर्सेस नेपाल पुलिस?
रौतहटले जितोस् भन्ने।
हेलो विनय दाई, आजको गेमको बारेमा भन्नु त कस्तो लागिरहेछ?
गेम एकदम राम्रो छ।
जस्तो तपाईँहरूले गेम हेर्दाखेरि कतिको सहज छ तपाईँहरूलाई?
मलाई चाहिँ एउटा कुरा के लाग्छ भने नेपाल पुलिसभन्दा रौतहट टिम तगडा लाग्छ
आजको गेम हेरेर चाहिँ है। जस्तो यहाँको ओभरअल होइन दर्शकहरूलाई बस्नको लागि कतिको सहज छ, के छ? तपाईँ सल्लाह सुझाव दिनु पर्यो भने नि के दिनुहुन्छ?
त्यो त भर्खर सुरु भएको, एक्सटेन्सन हुँदै जान्छ, पछि हुन्छ। पहिला अब हामीले यो बनाएको हामी लोकल ठाउँको हो, अब पछि एक्सटेन्सन हुन्छ त आफ्नो ठाउँमा छ।
हेलो सानो मान्छे, हाई भन्नु त। हाई, कस्तो लागिरहेछ बाबु? रमाइलो? ओके। यो प्रकारको गेमको आयोजना हुनुलाई तपाईँलाई कस्तो लाग्छ? के मेसेज दिनु पर्यो भने के भन्नुहुन्छ?
यो राम्रै हो। यसमा चाहिँ महिला खेलाडी छान्न नि सजिलो हुन्छ। अब यो जे नै राम्रो छ, यो महिलाहरूलाई प्रोत्साहन दिएको एकदम राम्रो लाग्छ।
आयोजक टिमलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
Thank you. कस्तो लागिरहेछ गेम हजुरलाई?
एकदम रमाइलो।
कहाँदेखि आउनु भएको छ?
यहीँ हो,
प्रवेश गर्न तपाईँले सहज तरिकाले पाउनुभयो?
टिकट सिस्टमबाट।
टिकट सिस्टमबाट है। टिकट आजको 50 रुपियाँ होला मेबी है।
हजुर
कस्तो लाग्छ यो 50 रुपियाँ टिकट तपाईँलाई कस्तो लाग्छ?
ठिकै हो, राम्रै। अब प्रमोसनको लागि पनि हुन्छ नि त, हेल्प पनि हुन्छ। हाम्रो एउटा 50 रुपियाँले। त्यो फेरि सेतो है मेरो उताको हो कि माइतको हो कि खासमा बहिनीहरू हो कि सबै मेरो।
ओहो, भनेपछि रौतहट टिमको तपाईँ सपोर्टर।
हजुर हो, हजुर।
वाउ। अनि गेम त रौतहटले लिड गरिरहेको छ नि त, एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम।
जितोस् भन्ने पक्षमा नै हुनुहुन्छ तपाईँ होइन?
जित्छ नै, जित्छ नै, जित्छ नै।
अभियसली एक्साइटेड हुनुहुन्छ है। तपाईँ केही भन्नुहुन्छ?
रमाइलो भइरहेछ,
ओभरअल रमाइलो भइरहेछ है। Thank you. ल, आजको गेम ओभरअल कस्तो लागिरहेछ सानो मान्छेहरू?
So far so good.
Good है। कुन टिमको सपोर्टर?
Nepal Police Club.
अनि अहिलेको गेम हेर्दा चाहिँ कस्तो लागिरहेछ? नेपाल पुलिस क्लबको सपोर्टर होइन, 1-0 ले लिड गरिरहेछ है, अझै जित्छ जस्तो लाग्छ?
चान्स छ, नेभर नो है, नेभर नो।
चान्स छ अझै है। जोस् नेपाल पुलिसको सपोर्टर। यहाँको ओभरअल यहाँको स्टेडियमहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
ठिकै छ, तर अलि ओभर क्राउडेड भइरहेछ,
ओभर क्राउडेड भइरहेछ,
बस्ने ठाउँ छैन।
अझै यसको व्यवस्थापन गर्नु पर्यो है। ए it's okay. विकास चोकबाट है। गेम कस्तो लागिराखेको छ? हिजो पनि आउनुभयो, अब अन्त्यसम्म आउनुहुन्छ? के कुराले चाहिँ मोटिभ गर्छ हजुरलाई गेम हेर्नको लागि? महिला टिमलाई सपोर्ट गरौँ भन्ने लाग्छ कि होइन, हाम्रो गाउँमा भइरहेको गेमलाई सपोर्ट गरौँ भन्ने लाग्छ कि के कुरा लाग्छ? गएर सपोर्ट गरौँ भन्ने लाग्छ है।
होइन, सबै राम्रो छ नि, स्टेडियमहरू एकदम सुधार भइरहेछ अहिले है। अब चितवनमा यो यतिको फुटबल ग्राउन्ड अन्त छैन कि, वेल म्यानेज छ कि यतिको। स्पेस सानै छ होइन, तैपनि यो चाहिँ सबै कुरा ठिकै छ।
ए बोल्नुहुन्न? It's okay, ल ठिक छ, ठिक छ आमा।
नमस्ते नमस्ते, मेरो कृष्ण गैरे,
हजुरको नाम? कहाँदेखि हुनुहुन्छ?
म यही वडाको हो, कृष्णपुर 7।
ए यहीँको हुनुहुँदो रहेछ है। ओभरअल यो गेमदेखि लिएर हिजो पनि आउनुभयो होला मेबी होइन,
हिजो म भ्याइनँ, हिजो
आज आउनु भएको छ है। अब अन्त्यसम्म आउनुहुन्छ है।
लगभग आउँछु होला।
ओभरअल यहाँको चाहिँ जुन व्यवस्थापन हेरेर होइन, आयोजकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, आयोजकलाई एकदम राम्रो, आयोजकलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रो वडामा यतिको गेम स्तरीय गेम गराउन सक्नु नै सबभन्दा ठुलो कुरा हो होइन। आयोजकलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले राम्रो गर्नुभएको छ।
मोफसलमा यस्तो प्रकारको गेमहरू चाहिँ भइराख्नुपर्छ।
हजुर, भइराख्नुपर्छ यो कुरो भनेको हाम्रा अब आउने खेलाडीहरूको लागि पनि एकदम हौसलाको विषय हो यो होइन। हौसला प्रदान गर्छ यो खेलहरूले होइन। उहाँहरूले अब साना साना बाबु नानीहरूले पनि सिक्दै जाने होइन, त्यो हौसलाको रूपमा एकदम यो गेमहरू भइरहनुपर्छ।
हस्, thank you दाइ।
हस्।
हजुरको नाम सर?
मेरो बुद्धि ढुङ्गाना, म यहीँ कृष्णपुर हो।
बुद्धि ढुङ्गाना। कहाँबाट हुनुहुन्छ? कृष्णपुरबाट है।
हजुर,
ओभरअल यो व्यवस्थापन हेरेर हजुर के भन्नुहुन्छ?
ठिक छ, खुसी लाग्यो। यहाँ बहिनीहरूले खेलेको एकदम ठिक छ, राम्रो छ, एकदम सोचेको भन्दा राम्रो छ।
गेम पनि राम्रो छ है। हिजो पनि हुनुहुन्थ्यो हजुर है?
हिजो थिएँ नि म, किन नहुने।
Yes, of course, National Women Football Tournament 2081 भरतपुर महानगरपालिकामा कसरी सञ्चालन भइरहेको छ, दर्शकहरूको क्रेज कस्तो छ हैन, खेल कसरी अगाडि बढिरहेको छ भनेर त तपाईँले थाहा पाइसकि नै हाल्नु भएको छ। चितवन जिल्ला फुटबल सङ्घको आयोजनामा भरतपुर महानगरपालिकाको सहकार्यमा यो खेल सञ्चालन भइरहेको छ। भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल आफैले समुद्घाटन गर्नुभएको थियो। यो खेल हिजोबाट मात्र सञ्चालन भइरहेको छ। आज दोस्रो खेल सम्पन्न भएको छ हैन। यो क्रेजबाट पनि तपाईँले थाहा पाउनुहुन्छ, यो भिडियोबाट पनि तपाईँले थाहा पाउनुहुन्छ हैन। यो भिडियो हेरिसके पछाडि यहाँको खेल प्रेमीहरू कति धेरै हुनुहुन्छ, खेल क्षेत्रलाई कति धेरै माया गर्नुहुन्छ, कसरी माया जताइराख्नु भएको छ भनेर पनि तपाईँले देखिसक्नु भएको छ। भरतपुर महानगरपालिका आफै पनि खेल क्षेत्रको हब नै भन्दा फरक नपर्ला, किनकि यहाँ फुटबल मात्र नभएर भलिबल, क्रिकेट जस्ता अन्य खेलहरूलाई पनि यतिकै प्रोत्साहन गरिराख्नु भएको छ। खेल क्षेत्रमा यो लेभलको माया, ओहो। Thank you so much Chitwan जिल्ला फुटबल सङ्घ, thank you so much Bharatpur महानगरपालिका, thank you.